दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजन हुनुहुन्छ तपाईँहरू। बिजनेस टिभीको विशेष प्रस्तुति बिजनेस टिभी विशेषमा हुनुहुन्छ र हामी कुरा गरिरहेका छौँ यो धरहराको पुनर्निर्माण र अहिले बिग्रिएका भत्किएका संरचनाहरूको पुनः संरचनाको विषयमा पनि। र हामीसँग हुनुहुन्छ साहिल अग्रवाल, उहाँ चाहिँ नेपालको एउटा उच्च स्तरको बिजनेस घराना भन्नुपर्छ, शङ्कर ग्रुपका एमडी हुनुहुन्छ, त्यसै गरी जगदम्बा स्टिलका सिइओ हुनुहुन्छ इन्जिनियर आनन्द नेपाल। हामी उहाँसँग कुराकानी जारी राख्छौँ र हाम्रो विषय छ धरहराको पुनर्निर्माण र त्यसको लागि अहिले जगदम्बा स्टिलले एक रुपियाँ पनि सरकारसँग नलिकन आफै बनाउने प्रस्ताव गरेको छ र सरकारले जस्तो चाहन्छ त्यस्तै बनाउने प्रस्ताव पनि गरेको छ। यो आफैमा पनि एउटा प्रशंसनीय कुरा हो। हामी यो विषयलाई कन्टिन्यू गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब जस्तो अब हामी अलिकति यसो विषयलाई विषयान्तर गर्छौँ। तपाईँहरू धरहरा बनाउने प्रस्ताव लिएर आउनुभयो, सबैको एउटा नेपालको अहिले राम्रो पक्ष नै भन्नुपर्छ, कमसेकम कन्ट्रिब्युसन गर्नेको होड चलेको छ होइन। अब हुन त केही क्रिटिसाइज पनि भयो भने कन्ट्रिब्युसन भन्दा चाहिँ क्यामेरामा बढी खर्च भयो भन्लान्, कसैले कसैले के भन्लान्, तर जे होस् बिजनेस कम्युनिटी अथवा जो जो व्यक्तिहरू हुनुहुन्छ डोनेसन गर्नुमा चाहिँ अलिकति अगाडि बढायो हुनाले अलिकति यो युरोपको महसुस गरिरहेको छौँ। युरोपमा चाहिँ प्रायः जसो हामी जाँदा ठुलो संरचना देख्छौँ, our tradition of donation अथवा our tradition of giving भने हुन्छ। अब नेपालका बिजनेस हाउसहरू पनि अलिकति युरोपियन मोडलमा गएको हो।
होइन, यो त एउटा नेपाल र भारत र युरोप भनेर छैन अहिले, यो त एउटा दायित्व हो होइन, हाम्रो एज अ बिजनेसम्यानको दायित्व हो, चाहेको बेला गर्नै पर्छ होइन। And that's what I think सबैले गरिरहेछ होइन।
जगदम्बा स्टिललाई जस्तो अब धरहरा बनाउँदाखेरि अब यसको सबै साइडबाट हेरौँ, बनाउँदाखेरि के फाइदा हुन्छ?
हामीले त्यसरी फाइदा भनेर सोचेको पनि छैन होइन, तर मलाई लाग्छ एउटा देशलाई नै एउटा हामीले जुन आजसम्म देशबाट लिएको छौँ होइन, यो देशले जुन हामीले दिएको छ त्यसलाई चाहिँ हामी एउटा सर्टन रूपमा चाहिँ हामीले फिर्ता दिन सक्छौँ, पे ब्याक गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
पेब्याक गर्न मिल्छ। अब सरकारले 2 खर्बको एउटा पुनर्संरचनाको कोष पनि खडा गरेको छ र 20 अर्ब सरकारले हालिसकेको छ र अब त्यसमा पक्कै पनि 2 खर्ब पुनर्संरचनामा धरहरा पनि पर्थ्यो होला होइन। धरहरा त सिँगै तपाईँहरूले नै बनाइदिनु भयो। यसमा कस्टमा हेर्न मिल्छ, जस्तो अहिले तपाईँले सोचेको अनुसार चाहिँ कस्ट कति लाग्छ धरहरा बनाउनुलाई?
फ्रेङ्कली भन्ने हो भने हामीले चाहिँ त्यसरी एस्टिमेट गरेको पनि छैन, किन हामीले अब पर्सनली अब त्यो डिजाइन कसरी हुन्छ कस्तो हुन्छ त्यो त डिजाइन नगरिकन त्यो एस्टिमेट गर्न पनि मिल्दैन। तर टेन्टेटिभली हामीलाई के लाग्छ भने जे कस्ट आए पनि हामी चाहिँ हाम्रो जगदम्बा स्टिल जुन हाम्रो फ्ल्यागसिप कम्पनी छ त्यहीँबाट चाहिँ त्यसलाई फन्ड गर्न सक्छौँ, चाहे त्यसको लागि चाहिँ हामीले आफ्नो मार्केटिङ बजेट डोनेट गर्नु परोस् 2-3 वर्षको, चाहे त्यसको लागि चाहिँ हामीले एक दुईवटा प्रोजेक्ट रोक्नु परोस्, हामी चाहिँ यो गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई।
जतिसुकै परोस्।
हजुर।
आनन्द सर, अब यो रिस्ट्रक्चरिङमा पनि अब जस्तो अब रेस्क्यु, अब हामीले चारवटा आरमा हामीले यसलाई गरेका थियौँ कि जस्तो rescue, relief, rehabilitation and restructuring होइन।
हजुर। राइट
अब जस्तो अब रेस्क्यु र रिलिफको अलमोस्ट चरण सकिन लागिसकेको छ, अब रिहेबिलिटेसनतिर लाग्दैछौँ, रिकन्स्ट्रक्सन, जस्तो रिकन्स्ट्रक्सनमा तपाईँहरू ठुलो भूमिका पनि रहन्छ होइन, किनभने तपाईँ अब नेपालको एउटा लिडिङ स्टिल कम्पनी पनि हुनुहुन्छ।
राइट राइट।
अब अलिकति भनिदिनुहोस्, अब स्ट्रक्चरली हेर्दाखेरि अहिले काठमाडौँको अथवा यो अहिले जुन भूकम्पबाट भत्किएका घरहरूको ड्यामेज कति हो?
अब यसलाई कसरी एसेस गर्ने? एसेस त मेरो ख्यालमा अहिले गरेर भइँदैन जस्तो लाग्छ, एउटा त सबभन्दा ठुलो पार्ट होइन। अब तपाईँले क्वान्टिटेटिभ या क्वालिटेटिभ या कुन वेमा एसेस गर्ने, it's a biggest problem पनि छ। यसले अलिकति टाइम लिन्छ र हामी भूकम्प भएको 8-10 दिन जम्मा भएको छ। अहिले त हाम्रा मान्छेहरू इभन then त्यो त्रासबाट तपाईँ र मै निस्किया छैन भने एसेसमेन्टको त अहिले पार्ट अलिकति गाह्रो छ होइन। तर मेजर चाहिँ नि अब रिकन्स्ट्रक्सन्सको चाहिँ एउटा चिज हाम्रो एउटा दायित्व हामीले के हेरेका छौँ भनेपछि अब जुन हामीले एउटा रेस्क्यु र रिहेबिलिटेसन्सको जुन पार्ट गऱ्यौँ नि, यो सँगसँगै चाहिँ रिकन्स्ट्रक्सन पनि लिएर जानुपर्छ भन्ने एउटा धारणा हो। त्यस कारणले नेपाल इन्जिनियरिङ एसोसिएसन, एनसेट विभिन्न सङ्घ संस्थाहरूले अहिले घरहरूको ड्यामेज एसेसमेन्टहरू उहाँहरूले गरिराख्नु भएको छ। भोलिको दिनमा त्यसबाट डिटेल हामीलाई आउँछ होइन, तपाईँ हामी जति पनि लिन सक्छौँ, उहाँहरूले त्यसमा सपोर्ट पनि गर्नुहुन्छ र सँगसँगै हामीले पनि त्यसमा हातमाले गरेर सहयोग गरिरहेका छौँ। यहाँहरूलाई भन्दाखेरि के भनेपछि हामीले इन्जिनियरिङ एसोसिएसन्समा चाहिँ नि उहाँहरूलाई त्यो सेफ्टी टुल्सहरू हामीले दिइरहेका छौँ, सँगसँगै यसमा एनसेटमा पनि हामीले त्यो चिजमा गरिरहेका छौँ। अर्को यहाँले हेर्नुभयो भने एभ्रिडे कुनै न कुनै एउटा उसमा पेपरमा एनसेटसँग मिलेर हामीले चाहिँ कुन घरमा बस्न मिल्ने कुन घरमा बस्न नमिल्ने एउटा चाहिँ ती बुँदाहरू भएका छन्।
कति त्यो पनि गरिरहेका छौँ होइन। त्यस कारणले यो क्वान्टिटीको एसेसमेन्ट गर्न अलिकति टाइम लिन्छ होइन, कति ड्यामेज के भएको छ। अब पक्का नै सरसर्ती हेर्दाखेरि चाहिँ नि हामीले अहिले के देखेका छौँ भने पुराना भौतिक संरचनाहरू जुन हाम्रा चाहिँ नि धरोहर हुन् त्यो बढी चाहिँ नि ड्यामेज भएको देखिएको छ। र त्यो बाहेक अब हामीले सरसर्ती काठमाडौँमा हेर्दाखेरि, काठमाडौँ भ्यालीमा हेर्दा र भ्याली बाहिर हेर्दाखेरि हामीले के देखेका छौँ भनेपछि घरहरू भनौँ न वासस्थान नै ड्यामेज भएको छ। काठमाडौँमा चाहिँ नि वासस्थान ड्यामेज भएको धेरै कम देखिएको छ, एउटा यहाँले पनि फिल गर्नुभएको छ होइन, र सबैले भनी पनि रहेका छन्। पक्का त्यसमा अब ड्यामेजहरू त होला होइन, यहाँ तपाईँ र म बसेर चाहिँ टेलिभिजनबाट भन्न त मिलेन, तर जो मान्छेले गरिरहेछ कसैको घर भत्केको होला होइन, त्यसमा त होला, तर जुन रेसियोमा हामीले एक्सपेक्ट गरेका थियौँ त्यो रेसियोमा त पक्का ड्यामेज भएको छैन, हामीले पनि हेर्छौँ। तर अब हाम्रो सम्पदाहरू भत्किएका छन् काठमाडौँमा, भ्यालीमा, अब भ्याली बाहिर चाहिँ नि पक्का नै विकराल रूपमा चाहिँ नि ड्यामेजहरू भएको छ। अब त्यो भएको ठाउँमा पनि हामीले अस्तिको चाहिँ नि उसमा यदि यहाँले भन्नुभयो भने हामीले अझै त्यसमा एज अ जगदम्बा स्टिलले के भनेको छ भनेपछि कोही कसैले होइन अब घर भत्किएको छ, ऊ भत्किएको छ भने उहाँहरूको चाहिँ जस्तै इन्जिनियरिङ एसोसिएसनमा पनि हामीले के भनेका थियौँ भने उहाँहरूले लो कस्ट एउटा चाहिँ लो कस्ट अथवा चाहिँ कस्ट इफेक्टिभ सानो एक या दुई तल्लाको, एक तल्लाको भनौँ न स्ट्रक्चरले बन्ने एङ्गल च्यानल, जुन स्ट्रक्चर कुरा गर्नुभयो एङ्गल च्यानलले बन्ने चाहिँ नि यदि उहाँहरूले घर बनाउनुहुन्छ जुन चाँडो एउटा फेब्रिकेटेड हाउस भनौँ न गर्न सकिन्छ भने, जुन चाहिँ चाँडो गर्न सकियो भने हाम्रो जुन चाहिँ नि यो गाउँतिर जुन एउटा चाहिँ नि ऊ भएको छ काठमाडौँ बाहिर, त्यो चाँडो चाहिँ नि ऊ हुन सक्थ्यो भन्ने एउटा धारणा हो। त्यसमा चाहिँ नि हामीले उहाँहरूलाई कुनै पनि उसलाई सङ्घ संस्थालाई चाहिँ नि त्यसमा हामीले के भनेका छौँ भने यदि उहाँहरूले त्यो किसिमको हाउस सानो कन्स्ट्रक्ट गर्नुहुन्छ एक दुई कोठाको, त्यो हाउसमा चाहिँ नि लाग्ने मटेरियल्सहरूलाई चाहिँ नि हामीले सकेसम्म जसरी हुन्छ सहुलियत दरमा चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ नि उपलब्ध गराउन हामी कोसिस गर्छौँ भनेर हामीले यो चिज पनि भनेका छौँ। हाम्रो एउटा यो पार्ट पनि छ स्ट्रक्चरको केसमा।
साहिल सर, जस्तो अब फेरि धरहरामै प्रवेश गर्छु म, जस्तो यहाँले प्रस्ताव गरेको धरहरा सरकारले स्वीकृति दियो, यहाँले बनाउने हुनुभयो, एज it is बनाउने हुनुभयो भने टाइमको के एस्टिमेट गर्नुभएको छ, कति वर्षभित्र तपाईँहरूले त्यसलाई धरहरा ठहराउनुहुन्छ?
मलाई लाग्छ इन्क्लुडिङ डिजाइन एन्ड एभ्रिथिङ 2 देखि 3 वर्ष हो।
2 देखि 3 वर्ष।
हजुर।
त्यसमा युज हुने मेटेरियलहरू?
मेटेरियलहरू भनेको अब सबै लोकली अभाइलेबल छ।
अब तपाईँले लोकली अभाइलेबल छ,
हजुर, मलाई जहाँसम्म लाग्छ त्यस्तो केही इम्पोर्ट गर्नुपर्ने जस्तो लाग्दैन मलाई।
इम्पोर्ट गर्ने छैन। अब तपाईँ स्वयं छ होइन, अब सिमेन्ट पनि छ, स्टिल पनि छ।
हजुर, त्यही जस्तो छैन।
अब त्यसको अब हामीले पहिला पहिला स्कल्पचर भन्थ्यौँ, अहिले त स्कल्पचर त्यहाँ खासै युज नहोला होइन, अब अहिले त्यति धरहरामा खास थिएन भने। र तपाईँले अब त्यहाँ बनाउने नेपालको इन्जिनियरिङहरूसँग सबै टेक्नोलोजीदेखि लिएर एक्सपर्ट सबै छ धरहराको लागि अहिले
मलाई लाग्छ त्यसमा केही समस्या छैन।
समस्या छैन।
छैन।
अब स्टिल र सिमेन्ट त जगदम्बा त आफ्नै पनि होला।
हजुर, मेटेरियल चाहिँ नेपालमा अभाइलेबल छ, चाहे हाम्रो होला चाहे अरूको होला। मेटेरियल चाहिँ पेन्टदेखि लिएर हरेक चिज अभाइलेबल छ, लोकली प्रिक्योर गर्न सकिन्छ। डिजाइनको लागि नेपालमा we have good engineers होइन, we can design it, हामी डिजाइन गर्न सक्छौँ यहाँ।
हजुर।
आर्किटेक्चरल लुकलाई चाहिँ अब गभर्मेन्टले मोस्ट प्रब्ली त्यही मेन्टेन गर्न चाहन्छ, त्यो पनि हामी यहाँ नेपालमै मेन्टेन गर्न सक्छौँ। त्यसबाहेक चाहिँ अब भनौँ न, अब भोलिको दिनमा जस्तो हजुरले भन्नुभयो अब त्यहाँको इँटाहरू केही युज गर्ने हो अथवा त्यसलाई के गर्ने हो भने त्यही टेक्नोलोजीहरू हामी बाहिरबाट पनि ल्याउन सक्छौँ,
भनेपछि त्यो इँटालाई सपोर्टिङ अरू स्ट्रेन्थ चाहिँ बढाउनु पर्ने भयो होइन।
अथवा हामी यहाँ नेपालमा पनि त्यस्तो खालको डिस्कसनहरू गरेर त्यसको सोल्युसनहरू खोज्न सक्छौँ।
अब तपाईँहरूले प्रस्ताव गरिसक्नुभयो, अब गभर्मेन्टले पनि अब धरहरै बनाइन्छ भन्दा सरकार नदिने नगर्ला, इँटा त बचाउन थाल्नु पऱ्यो नि आजदेखि होइन। इँटा त मान्छे झोला बोकेर हिँड्न थालिसके,
त्यो एब्सोल्युटली मैले त अघि भनिहालेँ, त्यसलाई चाहिँ अब हजुरले अब त्यो इम्पोर्टेन्ट चिज हो भने त्यसलाई चाहिँ इमिडिएटली सेक्युरिटी दिनु पऱ्यो, त्यो इँटा बचाउनु पऱ्यो,
किनभने मान्छे झोलामा बोकेर हिँडिरहेको छन्, कसैले चाहिँ गोजीमा हालेर हिँडिरहेको छन् होइन।
त्यो चाहिँ गर्नु भएन।
त्यो त एउटा चाहिँ नि हामी एज अ तपाईँ हामी चाहिँ नि नागरिकको हैसियतले, नेपाली एउटा जिम्मेवार नागरिकको हैसियतले पनि हामीले गर्नु भएन।
त्यसलाई त नबचाउने कि
र अर्को चिज के भनेपछि भोलिको दिनमा चाहिँ नि धरहरा रिबिल्ड भइसकेपछि अब मान्छेको सोचाइ के छ भनेपछि कुनै टाइममा बर्लिन वाल भत्किएको थियो र त्यसको इँटा ऊ भने जस्तै मेरो ख्यालमा त्यो लेभलमा चाहिँ नि हामी कहाँ चाहिँ नि नहोला एउटा। त्यो पनि हामीले अहिले के सोचिरहेछौँ, हामी धेरै माथि सोच्छौँ क्या, धेरै पैसा एकैचोटि आउँछ भन्ने सोच्छौँ होइन।
मेरो ख्यालमा त्यो लेभलमा चाहिँ नि भोलि धरहराको चाहिँ ढुङ्गा किन्ने मान्छे कमै आउलान्, लाने मान्छे गइरहन्छन्, लाने मान्छे त कतिले बोकेर गयो, कतिले आफै पनि भने, तर त्यसको भ्यालु उहाँहरूले चाहिँ नि कुन आधारमा राख्ने, एउटा मैले त्यो भन्न खोजेँ क्या।
नभए लाने मान्छे त अहिले धेरै आइसकेको छ त्यहाँ।
मैले इँटा लिएर गएर त्यो राखेर के गर्ने, त्यसको भ्यालु मैले होइन, मेरो सन्ततिले त त्यो इँटा हेरेर त्यसको भ्यालु त बुझ्दैन नि, उहाँले हेर्ने जेलसम्म बुझ्नुहुन्छ, उहाँको सन्ततिले के गर्ने त्यो इँटा, उसले त एउटा यो साधारण इँटा हो भन्छ फालिदिन्छ, सिम्पल केस हो। त्यस कारणले गर्दाखेरि त्यो बोकेर जानु भनेको त मलाई के लाग्छ भनेपछि त्यसको अब मान्छेले भन्ला यसले त बुझेन, यो त के अरे केलाई त भ्यालु नै थाहा रहन्छ। मलाई चाहिँ नि त्यसको भ्यालु कसैले बताइदियो भने म पनि भन्थेँ होला, म पनि बोक्न जाउँ कि जस्तो लाग्थ्यो।
होइन, त्यो त यस्तो हो, अहिले कसैले बोकेर हिँड्यो उसले भ्यालु पाउला, बेच्ला नभए फ्यालिदिएला, तर यहाँको संरचना त नष्ट भयो नि, अथवा यहाँबाट त हरायो नि।
मैले भन्न खोजेँ तपाईँले एउटा पोइन्ट त्यही त भनेको, मैले तपाईँसँग यही क्वेसन्स गरेको कि चाहिँ नि त्यो त हामी एज अ जिम्मेवार नागरिक भएर त्यो चिज गर्नु भएन, मेरो भनाइ त्यो हो। किन भनेपछि उसले गएर भोलि गएर त्यसको भ्यालु त पाउँछ भनेर मैले एज अ फ्युचरको हिसाबमा मैले तपाईँलाई नै अहिले क्वेसन
नै भ्यालु आएन भने त त्यहाँ ल्याएर फ्याल्दैन उसले, जहाँ भए पनि गएर फ्याल्छ होइन।
मैले त्यहाँ वेस्ट भयो नि होइन, उसले जुन बोकेर गयो त्यो भ्यालु त आउँदैन। हेर्नुहोस् म किन भन्छु नि, भोलि रिबिल्ड भइसकेपछि त्यसको जुन छ त्यो त्यहीँ रह्यो भने त्यसको भ्यालु हुन्छ, त्यो त्यहीँ रह्यो भने त्यसको भ्यालु हुन्छ, त्यो बाहिर गयो भने त्यसको भ्यालु आउँछ जस्तो मलाई लाग्दैन। किन कसैले आजसम्म तपाईँले कहिले सुन्नु भएको छ र बर्लिन वालको चाहिँ इँटा चाहिँ अहिले यति उसमा बिक्यो भनेर? मेरो ख्यालमा अहिले मैले सुने त छैन।
तर युरोपमा त्यो इँटा राखेको कोठा भयो भने उसले 1000 पाउन्ड लिने ठाउँ 1500 पाउन्ड चाहिँ लिन्छ, 1500 युरो लिन्छ होइन पर मन्थ भाडा भने त्यसको भ्यालु चाहिँ छ त्यहाँ।
ए एक दुई सय त्यो एकछिन ए होइन मैले त्यो भने होइन, तपाईँलाई मात्रै होइन, ठिक छ।
नेपालमा नहोला अरू कुरा हो होइन। अब म तपाईँहरूको दुईवटा कुरा प्रवेश गर्छु अनि त्यसपछि हामीले कन्क्लुड गर्नेछौँ। एउटा कुरा चाहिँ शङ्कर ग्रुप आफैमा नेपालको चाहिँ अब तपाईँ टप बिजनेस हाउसमा पर्नुहुन्छ, तपाईँहरूले अहिले यो रिलिफ रेस्क्युमा के कस्तो भूमिका निभाउनुभयो?
फर्स्ट अफ अल त हामीले जुन रूपमा इमिडिएट रिलिफ चाहेको थियो हाम्रो अभाइलेबल रिसोर्सबाट हामीले त्यो प्रोभाइड गरेको छौँ। जस्तो कि सबभन्दा बढी चाहिएको आजको बेला अहिले पनि चाहिरहेको टेन्ट्स हो। हामीले आफ्नो जगदम्बा सिन्थेटिक्स भन्ने फ्याक्ट्रीमा सिमेन्ट ब्याग प्रडक्सन रोकेर टोटली सबै आफ्नो भएको रिसोर्सलाई चाहिँ त्यसमा डेडिकेट गराएर टार्पोलिन प्रडक्सन गरिरहेको छौँ र त्यो टार्पोलिनबाट हामी चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई पनि प्रोभाइड गरिरहेछौँ र सँगै हामी आफै चाहिँ डोनेसनमा गइरहेछौँ। म्याक्सिमम् रूपमा हामीले चाहिँ ठाउँ ठाउँमा पुर्याउने संस्थाहरूलाई चाहिँ हामीले त्यो बाँडेको छौँ। सँगै चाहिँ हामीले त्यसबाहेक चाहिँ हामीले आफ्नो नुडल प्रडक्सन लाइनलाई पनि कम्प्लिटली डेडिकेटेड रूपमा हामी चलाइरहेको छौँ र लेबरहरूलाई हामीले वर्करहरूलाई एक्स्ट्रा इन्सेन्टिभ दिएर पनि उनीहरूले जुन अहिले डर लागेको छ, तरास भएछ, उनीहरूलाई हामीले एक्स्ट्रा इन्सेन्टिभ दिएर पनि हामीले चलाउन लगाएका छौँ र त्यसबाट पनि हामीले पब्लिक सर्भिस गरिरहेका छौँ। चारैतिर त्यसलाई बाँडेको पनि छौँ, प्रोभाइड पनि गरेको छौँ। त्यो खालको इमिडिएट रिलिफ एक्टिभिटी चाहिँ हामीले गरिरहेको छौँ अहिले।
भन्न सक्छौँ तपाईँले जस्तो सिन्थेटिक उसबाट चाहिँ कति त्यस्ता चाहिँ त्रिपल अथवा चाहिँ फर्महरू तपाईँले डिस्ट्रिब्युट गर्नु भनेर
मोटामोटी हामीले आफ्नो कम्पनीहरूबाट 2देखि 3 हजार त्रिपाल चाहिँ हामीले आफै डिस्ट्रिब्युट गरिसकेको छौँ हजुर, फ्री फन्डमा।
ए आफैले वितरण गरेर डिस्ट्रिब्युट गर्नुभयो।
र त्यसबाहेक चाहिँ हामीले चाहिँ अहिलेसम्म मलाई लाग्छ 15देखि 20 हजार त्रिपाल चाहिँ हामीले अरूहरूले प्रोभाइड गरेको छौँ।
आनन्द सर, तपाईँ एउटा मेकानिकल इन्जिनियर, तपाईँ अब स्टिलमा लामो अनुभव भएको हिसाबले तपाईँले सजेस्ट गर्दाखेरि अब स्ट्रक्चरल इन्जिनियरिङको पाटो भनौँ, अब तपाईँले स्टिलले बेच्दाखेरि स्टिलमा पनि ट्याग लगाएर त्यसको चाहिँ सेक्युरिटी भनौँ न, तपाईँले घर बनाएको घर कति बेला चाहिँ सुरक्षित हुन्छन् भनेर यसो लगाइदिने हो कि अथवा अवेरनेस के गर्नुहुन्छ अब?
त्यो चिज हामीले गर्ने त्यो चिजहरू चाहिँ नि अलिकति उ हुन्छ। मेजर हामीले के गर्छौँ भनेपछि हामीले अझै एजुकेसन्सलाई यसलाई चाहिँ नि सर्टेन सङ्घ संस्थाहरू छन् जसको चाहिँ नि उहाँहरूको यस चिजमा एक्सपर्टिज छ।
हजुर।
अब डन्डीको बारेमा सायद हामीले बेस्ट उ दिन्छौँ भने तपाईँको घरको बारेमा र कस्तो किसिमको संरचना चाहिँ नि बेटर हुन्छ भन्ने कुराहरू हाम्रा स्ट्रक्चरल इन्जिनियरहरू हुनुहुन्छ होइन, प्रोफेसनलहरू हुनुहुन्छ। त्यस्तै अब यो भूकम्पको बारेमा अलिकति जनचेतना जगाउने एनसेटहरू छ। त्यस्तैले गर्दा हामी उहाँहरूसँग चाहिँ नि सहकार्य गर्छौँ, उहाँहरूसँग सहकार्य गरेर अझै एजुकेट गर्छौँ। हामीले केही समय अगाडि पनि हामीले एजुकेट एउटा गरेका थियौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसँग सर्टेन ठाउँमा एउटा चाहिँ नि भूकम्प र यसको समय के अरे कन्स्ट्रक्सनको बारेमा सेफ कन्स्ट्रक्सन प्र्याक्टिस भनेर यसलाई हामी निरन्तरता दिन्छौँ। त्यसरी हामी उ गर्छौँ। हामीले अब यो ट्यागमा त्यो किन भनेपछि मेरो डन्डी मात्रै राम्रो भएर त्यो घर चाहिँ नि एकदम तगडा।
होइन, अवेरनेस भने मैले जस्तो तपाईँले यसरी बनाउनुहोस् भन्ने
मैले त भनिहालेँ नि सिम्पल, त्यही अवेरनेसको केस त हामीले के छ भनेपछि हिजो पनि गरिरहेका थियौँ, भोलि आज पनि गर्छौँ, भोलि पनि गर्दै जान्छौँ।
होइन। हाम्रो नेपालीको बानी कस्तो भने मान्छे डिसमेन्टल भयो अथवा चाहिँ मऱ्यो भनेदेखि चाहिँ त्यसमा झगडा चाहिँ हामी धेरै लामो समय गर्ने, तर त्यो ऊ एक्सटेन्ड हुनुभन्दा पहिला प्रिकसनमा चाहिँ हामी कहिले बहसै नगर्ने होइन।
हो, नगर्ने।
यसमा चाहिँ के रहन्छ जगत?
होइन, हामीले त अस्ति नै भनिहालेँ, मैले तपाईँको चाहिँ नि मेरो ख्यालमा चाहिँ नि हामीले 10 हो कि 12 ठाउँ चाहिँ नि एनसेटसँग सहयोग लिएर हामीले आजभन्दा 3 महिना अगाडि, 3 महिना, 3-4 महिना अगाडि हामीले यही एउटा सेफ कन्स्ट्रक्सन प्र्याक्टिस भनेर चाहिँ नि हामीले एउटा होल नेपालभरि नै गरेका थियौँ।
होल नेपाल
यो चिजहरू कस्तो छ भनेपछि हेर्नु सोच हो, म तपाईँलाई सिम्पली बताउँछु।
अनि भूकम्प आउँछ भन्ने थाहा थियो क्या तपाईँहरूलाई?
अहिले तपाईँले क्वेसन्स दुई तिनजनाले अस्ति नै गरेका थिए, हामी पनि कुरा गरेका थियौँ, हामीले त ठ्याक्कै सायद भूकम्प आउँछ भनेको जस्तै होइन, हामीले जगदम्बा ई लन्च गऱ्यौँ, अब त्यो पनि भूकम्प आउँछ कि भनेर लन्च गरेर जस्तै भयो हेर्नुहोस्।
जगदम्बा ई लन्च गर्यो।
तर मेजर इस्यु के हो भनेपछि चाहिँ नि हाम्रो थट के हो भने प्रोफेसनल, जस्तै अघि धरहरा केसले या कुनै पनि स्ट्रक्चर कुनै पनि चिजलाई चाहिँ नि जुन मान्छे जुन चिजमा एक्सपर्ट छ उसले गर्यो भने पक्का नै त्यो चिज राम्रो हुन्छ र त्यसको चाहिँ नि लाइफ राम्रो हुन्छ। हाम्रो भनाइ त्यही हो। र हरेक ठाउँमा अब स्ट्रक्चर या कुनै पनि कन्स्ट्रक्सन केसमा चाहिँ नि इन्जिनियरहरूको इन्भल्भमेन्ट चाहिँ नि जरुरी छ भन्ने कुरा अहिलेकै हाम्रो यो चाहिँ भूकम्पले देखाइदिइसकेको छ। र त्यस कारणले गर्दाखेरि यसलाई अझै हामी के चाहन्छौँ, विभिन्न नगरपालिकाहरू हरेक ठाउँमा हामी एसोसिएट भएर यसलाई एजुकेट गर्न चाहिँ हामी चाहन्छौँ, हामी गर्छौँ पनि, त्यो हाम्रो प्लान पनि छ। यो हाम्रो एउटा चाहिँ नि उसको पहिलादेखि गरिरहेको हाम्रो एउटा चाहिँ नि त्यो एक्टिभिटिज पनि हो, त्यो एक्टिभिटिजलाई हामी छोड्दैनौँ। त्यस कारणले गर्दाखेरि यो चिजलाई हामी कन्टिन्युसन्स गर्छौँ।
के भन्नुहुन्छ यो विषयमा?
होइन, डेफिनेटली अवेरनेस स्प्रेड गर्न जरुरी छ। हामीले यो अभियान चाहिँ हामीले आफ्नै जगदम्बा स्टिलबाट लास्ट अलमोस्ट 4 इयर्सदेखि हामी यो गरिरहेको छौँ। एनसेटसँग मेनली हामीले चाहिँ उसमा पार्टनरसिपमा हामीले यो अभियान सुरु गरेको छौँ र फ्युचरमा पनि यो गर्न धेरै जरुरी छ। हजुरले भने जस्तै अब आउने बेला मान्छेले प्रिपेयर पहिलादेखि प्रिपेयर हुँदैन, तर अब नेपालमा एउटा ठुलो लेसन भइसकेछ। अब भोलिको दिनमा जुन हामी घरहरू बनाउँछौँ त्यसमा एकदमै जरुरी छ हामीले इन्जिनियरिङ मेथड्सहरू युज गरौँ र इन्जिनियरहरूसँग डिजाइन गरौँ, सकेसम्म हामी सोइल टेस्ट गरौँ होइन। त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब गाउँघरमा जुन घर बनाउने अभियसली त्यहाँ इन्जिनियर युज गर्न सकिँदैन, तर त्यहाँ पनि सकेसम्म एउटा गाउँमा एउटा इन्जिनियर पुग्न सक्यो भने अथवा एउटा सर्टन डिजाइन कन्सेप्ट फलो भई हुन सक्यो भने, जस्तो आनजीले अघि भन्नुभयो एउटा सर्टन डिजाइनहरू अर्थक्वेक रेजिस्टेन्ट सानो घर, एउटा कोठा दुईवटा कोठाको एक तल्ला दुई तल्ला घरको सर्टन कमन डिजाइनहरू बन्न सक्यो र त्यो अप्लाई हुन सक्यो। धेरै महँगो नपर्ने तर स्ट्रक्चरहरू स्टिलहरू कङ्क्रिटहरू युज भएको स्ट्रक्चरहरू बन्न सक्यो भने भोलिको दिनमा लङ टर्ममा will have a safer Nepal. It's very important this awareness campaign goes on. And म चाहिँ के भन्न चाहन्छु भने हामी मात्रै होइन, यो चाहिँ नेपाली जनता र नेपाली हरेक कम्पनी, प्राइभेट कम्पनी, पब्लिक कम्पनीदेखि लिएर हरेक सङ्घ संस्थाको दायित्व बन्छ। भोलिको दिनमा हामी यो मेसेजलाई झन् स्प्रेड गरौँ। हामी भोलिकोलाई यस्तो क्याटास्ट्रफी र अथवा यस्तो हुन्छ नि यस्तो खालको अर्थक्वेकबाट बच्नलाई हामी यो मेसेज चाहिँ बृहत रूपमा चाहिँ यसलाई स्प्रेड गरौँ भन्ने मेरो चाहिँ धारणा छ।
अब हामी लगभग अन्त्यमा छौँ। जस्तो यो धरहरा पक्कै पनि तपाईँलाई बनाउने काम पाउनुभयो र बनाउनु भयो भने त आत्मसन्तुष्टि त आरामले होला होइन। अहिले प्रस्ताव गर्दैखेरि पनि कति आनन्द महसुस भइरहेछ?
होइन, it's a matter of pride होइन, इट्स ठुलो एउटा हाम्रो लागि एउटा म्याटर अफ प्राइड हो। हामीले यो इनिसिएटिभ लिइरहेको छौँ as a group, as a company, as a Nepali citizen. हाम्रो ग्रुपको लागि, हाम्रो इकोनोमीको लागि, सबैको लागि एउटा ठुलो प्राइडको कुरा हो। र भोलिको दिनमा यो कुरा अब हाम्रो एउटा गभर्मेन्टले एउटा नेपाली कम्पनीले विश्वास गरेर दिन सक्यो भने एउटा नेपालको लागि नै एउटा इतिहास हुन्छ। किनकि यो भनेको हामीलाई एउटा ठुलो चेन्जिङ अपर्च्युनिटी हो कि अब भनौँ न, अब बाहिरबाट आएर बनाउन सक्छ, गभर्मेन्टले पनि बनाउन सक्छ, तर नेपाली कम्पनीले बनाएर त्यो प्रपर्टी नेपाली कम्पनीको हुने होइन कि यो गभर्मेन्टकै रहने हो र नेपाली कम्पनीको एउटा नेपाली नागरिकको पार्टिसिपेसन देखिने हो। र हामीले गर्दा, हाम्रो यो इनिसिएटिभले गर्दा भोलिको दिनमा एउटा ओभरअल नेपाली जनतामा, नेपाली बिजनेसम्यानमा, इन्टरप्रेनरमा एउटा मेसेज स्ट्रङ मेसेज जान्छ कि नेपालको लागि हामी यस्तो यस्तो काम गर्नुपर्छ र आफ्नो तर्फबाट जे हुन्छ त्यो गर्नुपर्छ भन्ने मेसेज जान्छ जस्तो मलाई लाग्छ।
भनेपछि जगदम्बाले धरहरा बनायो भनेपछि अर्कोले पाटन कृष्ण मन्दिर बनाउँछ भन्ला, अर्कोले भन्ला, यस्तो एउटा लहर आउँछ।
This is a good thing. तपाईँको लहर आयो अथवा सबैले आफ्नो तर्फबाट केही न केही गर्न सक्यो भने त नेपाल बनिहाल्यो नि हजुरको। किन हामी यताउताबाट हेर्नु पऱ्यो, हामी हेर्नै पर्दैन। हाम्रै नेपालमा हजारौँवटा कम्पनी होला, आफ्नो तर्फबाट केही न केही एफर्ट गऱ्यो भने त नेपाल बनिहाल्यो नि। अब भनौँ न आज नेपालको जति कर्पोरेटले म एउटा एउटा गाउँ बनाइदिन्छु भनिदियो भने त कतिवटा गाउँ बन्ने भयो नि, होइन? ठिक छ, गभर्मेन्टले त्यो बाँकी पैसा त अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोड प्रोजेक्ट्स यताउता, अब हामीले सेकेन्ड निजगढ एयरपोर्ट चाहिएको एकदमै जरुरी भइसक्यो। अब यो कुरा हजुरहरूले कतिको रियलाइज गर्नुहुन्छ, अस्ति हाम्रो टर्किसले गर्दा एक हप्ता एयरपोर्ट डिस्टर्ब भयो, अहिले यसले यसको यो एयरपोर्टमा कतिको कन्जेसन भएछ, भोलिको दिनमा यो एयरपोर्ट ड्यामेज भएको भए, भनौँ टचवुड केही भएन, तर केही भएको भए हामी कुन अवस्थामा बसिरहेको हुन्थ्यौँ। सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजगढको जुन बाटो छ त्यो इमिडिएट प्रोजेक्ट हो गभर्मेन्टलाई, त्यो चाहिँ बरु बाहिरबाट नमागिकन हामी नेपाल गभर्मेन्टले गर्नुपर्छ भन्ने हाम्रो सोच हो कि बरु त्यो पैसा त्यहाँ लगाउँ, होइन? अब त्यो प्रोजेक्ट बन्ने भने त भोलिको दिनमा यस्तो खालको केही अरू क्याटास्ट्रफी हुने बेला पनि हामीसँग कमसेकम ब्याकअप त हुन्छ। भनेपछि हरेक नागरिकले, हरेक कम्पनीले केही न केही गर्न पायो भने चाहिँ त्यो नेपालको लागि एकदमै पोजिटिभ कुरा हो।
तपाईँ त्यसमा चाहिँ गर्व गर्नुहुन्छ।
म चाहिँ गर्व गर्छु र this a pride for not me only but the whole Nepali public.
अर्को कुरा के छ भने फेरि हाम्रो खाना पकाउने बेलासम्म एकदम मिल्छौँ, खाने बेला झगडा हुन्छ होइन। जस्तो अब तपाईँले बनाउने कुरा सबै पास भइसकेपछि धरहराको सानो पार्ट बाँकी छ, तपाईँले अब त्यो फाउन्डेसन नखनिकन बनाउनु भयो भने फेरि ढल्ने सम्भावना बढी हुन्छ।
हजुर
खन्नको लागि चाहिँ तपाईँले एक तला बाँकी भएको भत्काउनु पर्ने हुन्छ।
हजुर,
यसमा आउने डिस्प्युट बारे केही सोध्नु भएको छ?
होइन, त्यो त अभियसली जुन डिस्प्युट आउने चान्सेसहरू पहिल्यै हुन्छ, त्यो चाहिँ अभियसली अब भनौँ न भोलिको दिनमा यो चिज हामीले गभर्मेन्टले हामीलाई बनाउने पर्मिसन दियो भने अभियसली उहाँहरूको पनि गभर्मेन्टको पनि एउटा कमिटी हुन्छ, त्यो कमिटी अन्तर्गत एउटा नियम कानुनदेखि लिएर हरेक चिजलाई प्रोसिजर बनाएर नै जाने हो यो कुरा। अनि जति पनि कन्फ्लिक्ट म्यानेजमेन्ट, कन्फ्लिक्ट आउन सक्ने त्यो पहिल्यै नै सोचेर त्यसको टर्म्स एन्ड कन्डिसन हरेक चिज हामी त्यो डकुमेन्टमा पेस गरी राखेपछि मात्रै त्यसलाई हामी कन्स्ट्रक्ट गर्न सक्छौँ। तर यसको मतलब यो पनि होइन कि हामी टोटल डकुमेन्टेसनमा मात्रै एक वर्ष निकालिदिउँ, त्यो कुरा पनि होइन। सिम्पल हो, धेरै त्यसमा त्यो छैन। 6 महिना मतलब 15 दिन एक महिनामा हामी डकुमेन्टेसन कम्प्लिट गर्न सक्छौँ, 2-3 महिनाभित्र हामी डिजाइन कम्प्लिट गर्न सक्छौँ र 1.5 देखि 2 वर्षमा हामी यसलाई होल स्ट्रक्चरलाई इरेक्ट गर्न सक्छौँ भन्ने र हामी एउटा फेरि राख्न सक्छौँ त्यहाँ भन्ने हाम्रो सोच हो।
आनन्द सर, जस्तो यो के छ भने एउटा पार्ट चाहिँ जस्तो अहिले महानगरपालिकाले पनि अलिकति सर्टेन स्ट्रक्चर सेट गरेको छ भने के भने तपाईँको बिल्डिङको हाइट कति हुने भन्ने कुरा चाहिँ त्यसको ल्यान्ड एरिया र फाउन्डेसनको स्ट्रेन्थलाई पनि हेरिन्छ। र धरहराको हामीले ल्यान्ड एरिया हेर्ने हो भने उसको 7 तला 9 तला जाने त्यो ल्यान्ड एरिया छैन होइन, त्यो जुन ओरिजिनल हामी त्यो एरिया हेर्ने हो भने। अब यसलाई चाहिँ जस्तो रिस्ट्रक्चरिङ गर्दाखेरि त्यसको के डेप्थमा बढी गइन्छ कि अथवा वाइड स्प्रेड त्यो एरिया छैन, कसरी गरिन्छ
अब त्यसको चाहिँ नि अघि पनि मैले तपाईँलाई भने यो चिजहरू के हुन्छ, डिजाइन र स्ट्रक्चरल इन्जिनियरको पार्ट हो, गभर्मेन्टको पार्टिसिपेन्ट पक्का, किनभने जब एक्सपर्टहरूको पार्टिसिपेट हुन्छ नि, तपाईँले बनाउनुहुन्छ भोलिको दिनमा फेरि चाहिँ नि 40 वर्षपछि फेरि माथिको टुप्पो भाँचिनु भएन के।
त्यसमा चाहिँ गभर्मेन्टको पनि पार्टिसिपेसन भएर
मेजर के भनेपछि एक्सपर्ट, अघि पनि यो कुरा भइसकेको छ, हामीसँग अहिले संसारमा धेरै यस्ता चिजको टलको कुरामा बनाउने एक्सपर्टहरू धेरै ठाउँमा छन्। अब गभर्मेन्टले पनि त्यसमा पार्टिसिपेट गर्छ, इभन then मेरो ख्यालमा युनेस्को पनि यसमा हेरिटेजमा पर्छ, उहाँहरूले पनि पार्टिसिपेट गर्नु होला। अब त्यो एक्सपर्टहरू बसिसकेपछि कुन कन्डिसनमा कसरी बनाउने भन्ने कुराहरू आउँछ। त्यो चाहिँ के छ, अहिले यसलाई चाहिँ नि मैले यस्तो भनेर भन्न मिल्दैन सर, म क्लियरली भन्ने कुरा, किनभने चाहिँ त्यसलाई बनाउँदाखेरि अब भोलिको दिनमा चाहिँ नि एक्सपर्टले कुन किसिमले बनाउने भन्छ, तर the Dharahara will be same. बाहिरबाट तपाईँले हेर्नुहुन्छ भोलिको दिनमा धरहरामा केही फरक पाउनुहुन्न बन्यो भने, तर बन्दाखेरिको चाहिँ जुन त्यसको चाहिँ नि इन्टरनल स्ट्रक्चर, स्ट्रेन्थ, यी सबै चिज चाहिँ नि टोटल अहिलेको मोडर्न टेक्नोलोजीको हिसाबले धेरै बलियो हुन्छ, फरक त्यही हो।
इन्टरनल स्ट्रक्चर चाहिँ
तर त्यो चिजलाई मैले अब डेप्थमा जाने हो कि साइडमा जाने हो कि के गर्ने हो, size and this thing will be same, but the design how we are going to do that is the total अहिलेको केसमा चाहिँ नि तपाईँले पनि बोल्न सक्नुहुन्न, म पनि एज अ उसमा बोल्न सक्दिनँ त्यो चिजमा चाहिँ।
आज हाम्रो यो बहसलाई कन्क्लुड गर्ने क्रममा छौँ सायद सर। अब यो तपाईँ यहाँले भनिसक्नु भएको छ सुरुमा डकुमेन्टेसन, स्ट्रक्चरिङ सबै, अब यसलाई फेज वाइज भनिदिनुहोस् न। जस्तो यहाँले मानौँ आज अप्रुभल पाउनु, ल गो अहेड भन्ने गभर्नरहरू पाउनुभयो, के के गर्नुहोस् स्टेप वाइज भनिदिनुहोस्।
अनि मलाई लाग्छ सबभन्दा पहिला त अब अभियसली एउटा कमिटी नै गठन हुन्छ, त्यो कमिटीभित्र हामी पनि हुन्छौँ होला। अनि त्यो कमिटीले स्टेप्सहरू डिफाइन गर्ने हो। स्टेप्समा मेजरली मैले भने जस्तै एउटा सबभन्दा पहिला चाहिँ त्यसको स्वरूप कस्तो हुने, पहिला जस्तै हुने अथवा केही चेन्ज गर्ने हो कि पुरानो हाइटमै जाने, ओरिजिनल हाइटमा जाने हो कि, त्यो कुराहरू डिसाइड हुन्छ। त्यसपछि त्यसको आर्किटेक्ट, सर्टन आर्किटेक्टलाई एपोइन्ट गर्नुपर्ने हुन्छ। आर्किटेक्ट भनेको अब हुन नेपालकै आर्किटेक्ट हुनसक्छ, अब उहाँ आर्किटेक्टले होल चिजलाई चाहिँ हामी एउटा 3D model बनाएर डिजाइन बनाएर देखाउनुहुन्छ। आर्किटेक्टको अन्तर्गत नै तपाईँको स्ट्रक्चर इन्जिनियरदेखि लिएर एलिभेसन डिजाइनरदेखि लिएर जे जे चाहिन्छ एउटा कन्सल्टेन्ट्स, एक्सपर्ट्स तिनीहरूभित्र हुनुहुन्छ र बस्नुहुन्छ र त्यो फाइनल एउटा कस्ट एस्टिमेटदेखि लिएर हरेक चिज दिनुहुन्छ। त्यो दिइसकेपछि बल्ल हामीले चाहिँ अब एउटा कन्ट्र्याक्टर एपोइन्ट गरेर मेटेरियल म्यानेजमेन्ट गरेर चाहिँ कन्स्ट्रक्सन चाहिँ चालु गर्छौँ।
अब यो यसलाई हामी कन्क्लुड गर्छौँ है त। अब मैले समराइज गर्छु आज तपाईँहरूले गरेको कमिटमेन्टमा। एउटा कुरा चाहिँ तपाईँहरूले गभर्मेन्टले भनेको स्ट्रक्चर अनुसार बनाउनुहुन्छ।
हजुर।
अर्को कुरो त्यहाँ भएका जुन चाहिँलाई हामी एउटा एन्टिक चिजहरू भन्छौँ, जस्तै त्यहाँ प्रयोग भएको इँटाहरू, त्यो इँटाहरू प्रयोग गर्नको लागि नयाँ टेक्नोलोजी इम्पोर्ट गरेर भए पनि त्यो इँटाहरू यदि प्रयोग गर्न चाहन्छ सरकार भने त प्रयोग गर्ने वातावरण बनाउनुहुन्छ। त्यसको त्यहाँ जो जो व्यक्तिहरूको चाहिँ अहिले निधन भयो उनीहरूको मोनुमेन्टहरू के हुन्छ बनाएर तपाईँ त्यसलाई पनि अनर गर्नुहुन्छ र यो चाहिँ 100 वर्ष पनि अथवा चाहिँ लामो समयसम्म नभत्किने गरी बनाउनुहुन्छ।
हजुर। हजुर, एब्सोल्युटली।
त्यही हो त। हस्, धन्यवाद यहाँको समयको लागि। ल यो अनि राष्ट्रको लागि राम्रो पर्फर्मेन्स गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
Thank you.
धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, पक्कै पनि एउटा राम्रो प्रयास सुरु भएको छ, यसले ट्रेन्डको रूप दियोस्। कोही एउटा बिजनेस हाउसले म धरहरा बनाइन्छु भनेर प्रस्ताव आइरहेको छ, कसैले काष्ठमण्डप बनाउने प्रस्ताव आओस्, त्यसै गरी अरू भत्किएका जुन युनेस्कोले समेत सूचीकृत गरेका पुरातात्विक वस्तुहरू र नेपालका राष्ट्रिय गर्वका जुन पुरातात्विक सम्पदाहरू छन् त्यो सम्पदाहरू पुनर्निर्माणको प्रस्ताव आओस्, यसको लहर चलोस्, यो पक्कै पनि देशको लागि पनि गर्वको कुरा हो। र नेपाल सरकारले पनि पुनर्संरचनाको लागि जुन 2 खर्बको एउटा कोष खडा गरेको छ, त्यो कोषभन्दा बाहिरबाट पनि यसरी निजी क्षेत्रबाट यस्तो प्रस्ताव आउनु भनेको सरकारको लागि पनि राम्रो कुरा हो र नेपाली जनताको पनि राम्रो कुरा हो कि धरहरा कुनै एकजना बिजनेस हाउसले बनाउन सक्छ भनेर। आजलाई राष्ट्र विकासको लागि आर्थिक बहस यो बिजनेस टेलिभिजनको विशेष कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।